बस्छ, ठिक छ, त्यो बसेको ठाउँबाट त्यो घर सहित हो सातौं भावमा सबै ग्रहले पूर्ण दृष्टि दिन्छ।
सबै ठिक।
ठिक के उदाहरणको लागि लग्नमा ग्रह बसेको छ भने सातौं घरमा टक्राक्क हेऱ्यो, पूर्ण दृष्टि। हेर्नु, ग्रहको एक पाउ, दुई पाउ, तिन पाउ र चार पाउ, चार पाद, एक पाद, दुई पाद, त्रिपाद, चतुर्पाद, पूर्ण दृष्टि भन्छ कि हैन। अब यहाँ तपाईँको पादैक दृष्टि दशमे तृतीय, दशौं र तेस्रो घरमा चाहिँ एक पाउले सामान्य दृष्टि हेर्छ। नवौं र पाँचौंमा दुई पाउ, दुई पाद दृष्टि, मध्यम दृष्टि हुन्छ। अनि सातौंमा चाहिँ पूर्ण दृष्टि हुन्छ।
पूर्ण दृष्टि हुन्छ।
चौथो र आठौंमा दुई पाद, तिन पाउको दृष्टि हुन्छ, दुई पाद दृष्टि हुन्छ। यो भयो। अब विशेष दृष्टि के हुन्छ त भन्दाखेरि शनि जहाँ बस्छ, कुरो बुझिराखेको छैन?
बुझेको छ।
ठिक छ।
ठिक छ।
शनि जहाँ बस्छ त्यहाँबाट तेस्रो र दशौं घरमा, सातौं घर त छँदैछ, तेस्रो र दशौं घरमा पनि पूर्ण दृष्टिले हेर्छ। जस्तै उदाहरणको लागि लग्नमा शनि छ भने तेस्रो भाव र दशौं भावमा पनि पूर्ण दृष्टिले हेर्यो,
शनि शनि शनि
ए शनिले पूर्णै हेर्छ।
सातौं छँदैछ।
तिनवटामा ठिक छ।
ठिक छ। अब बृहस्पतिले जहाँ बस्छ त्यहाँबाट सातौं त पूर्ण दृष्टिले हेर्छ हेर्छ, साथसाथै नवौं र पाँचौं, किन सन्तान र धर्म जहाँ बस्छ सन्तान र भनेको त्यो भावबाट, किन धर्मको प्रतिनिधित्व सन्तान कुलको प्रतिनिधित्व बृहस्पतिले गर्छ। त्यही भएर बृहस्पतिले नवौं र पाँचौं दृष्टिमा पनि पूर्ण दृष्टि दिन्छ। शनिले तेस्रो र दशौं किन दियो? शनि सेवक हो, तेस्रो पराक्रम हुनुपर्छ, दशौं कर्म गर्नुपर्छ।
हो।
पराक्रमी भएर कर्म गर्नको लागि शनिले तेस्रो घर र दशौं घरमा पूर्ण दृष्टिले दियो। हेऱ्यो भने मङ्गलले चौथो र आठौं, सातौं छँदैछ, मङ्गलले चौथो घर र आठौं घरमा पूर्ण दृष्टिले हेर्छ। चौथो घर सुखको कारक हो, सुख हुनुको लागि स्वस्थ हुनुपर्छ, रक्तकारक हो, भूमिकारक हो। अब आठौं घर भनेको आयुष कारक हो, स्वस्थ भए मात्रै राम्रो आयु हुन्छ। ठिक छ। अब यो चौथो र आठौं भनेको राज्यको गुप्त स्थान पनि हो कि, आठौं भनेको गुप्त स्थानको रक्षा पनि सेनापतिले गर्नुपर्छ। त्यही भएर चाहिँ मङ्गलले यस प्रकारले। अब अरू सबै ग्रहहरूले चाहिँ यी बाहेक अरू ग्रह जस्तै तपाईँको चन्द्रमाले, बुधले, सूर्यले, शुक्रले हो, यिनीहरूले के गर्छ भन्दाखेरि सातौं, सबै ग्रहले सातौंमा हेर्छन्।
सातौँ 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 हुँदा पूर्ण दृष्टि। हो।
किन हेर्छन्? दाम्पत्यलाई सर्वस्व मान्छेमा दाम्पत्य जीवन सफल छ, सबै छ, छैन? त्यही भएर के हुन्छ, सबै ग्रहले सातौं घरमा चाहिँ फोकस देखान। अब ती कारक ग्रहहरू बलिया छ भने दाम्पत्य सफल। अब खराब ग्रहको प्रभाव, माङ्गलिक खराब प्रभाव एउटाको मिले अर्कोको मिलेन, दिशा मिलेन, यहाँ अघि पढेका कुराहरू मिलेन भने नारायण हरि।
गुरु, म एउटा सोधौँ,
कुरो ठिक छ?
ठिक छ।
त्यो सातौँ घरमा सबैले हेर्छ।